नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयमा एकजना विशेष व्यक्तित्वसँग संवाद गर्दै आइरहेका छौँ र आजको यस बसाइमा पनि हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय महान्याधिवक्ताको कार्यालयको जुन खालको गतिविधि छ, उसले जुन खालको एउटा पत्र जारी गर्यो, त्यसले यतिखेर कानुनी क्षेत्रमै र समग्र राजनीतिक क्षेत्रमै तरङ्ग पैदा गरेको छ। महान्याधिवक्ताको कार्यालय यसै पनि राजनीतिक अखडा त भएको थियो नै, कतै अब यो अपराधी संरक्षण गर्ने अखडा त बन्न खोजिराखेको छैन भन्ने प्रश्न उब्जिएको छ। र यो प्रश्न चाहिँ किन उब्जियो भने यसअघि राहदानी दुरुपयोग गरेको आरोप खेपेका तत्कालीन गृहमन्त्री रवि लामिछानेका विषयमा जसरी महान्याधिवक्ता कार्यालयले क्लिन चिट दियो, यसपटक सहकारी ठगी प्रकरणका विषयमा पनि अहिलेका गृहमन्त्री रवि लामिछानेलाई उसै गरी क्लिन चिट दिएको स्थिति छ। अर्थात् उनी विरुद्ध कहीँ कतै मुद्दा परेको छैन भनेर उसले पत्र थमाएको छ। के यस्तो गर्न मिल्छ महान्याधिवक्ताको कार्यालयले? उसले समग्र सरकारी मुद्दाका विषयमा मुद्दा परेको छ कि छैन भनेर दुनियाँतिर हल्ला फिजाउँदै मिल्ने कानुन के आधारमा टेकेर उसले सबै काम गरिराखेको छ? के एउटा व्यक्ति जोगाउनका लागि पुरै संस्था नै दुरुपयोग गर्न मिल्छ? आज हामी यो विषयमा विशेष संवाद गर्दैछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला महान्याधिवक्ताको कार्यालयले जुन पत्र जारी गर्यो सहकारी प्रकरणलाई लिएर गृहमन्त्री रवि लामिछानेका विषयमा, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, यो प्रत्यक्ष रूपमा एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो शक्तिको दुरुपयोग हो र महान्यायाधिवक्ता कार्यालय एउटा कन्स्टिट्युसनल बडी हो र यो शक्तिको छायामा पर्यो र यसले आफ्नो गरिमा, आफ्नो विश्वसनीयता चाहिँ गुमाएको अवस्था हो, त्यसको डिग्निटी चाहिँ लोवर भएको अवस्था हो। महान्यायाधिवक्ता भनेको सरकारको सल्लाहकार हो, त्यसले एडभाइस गर्छ, सरकारको निर्देशन चाहिँ पालना गर्ने होइन। सरकारको सबै गलत कुराहरूलाई त्यसले चाहिँ ढाकछोप पनि गर्ने होइन र त्यो डिक्टेसनमा हिँड्ने होइन। उसले चाहिँ एउटा एडभाइस दिन्छ, त्यो एडभाइसमा चाहिँ सरकारका निकायहरूले काम गर्छन्। कानुनी र संवैधानिक प्रश्नमा महान्यायाधिवक्ताको जुन एडभाइस हो त्यसको महत्त्व छ। यहाँ त के हो भने त्यो एडभाइस त के, यो त पुरै यो कार्यकर्ताकरण जस्तो भयो।
तर डरलाग्दो कुरा नि, यो यसै पनि राजनीतिक नियुक्ति गर्ने अखडा त बनेकै थियो वर्षौंदेखि, अब त अपराधीहरू संरक्षण गर्ने अखडा पनि बन्छ कि भन्ने डर हुन थाल्यो के?
र हजुर होइन, अब यो होइन, यो त के हो भने राजनीतिक अखडा भन्दा पनि यस्तो छ, महान्यायाधिवक्ता भनेको सरकारको चाहिँ कानुनी सल्लाहकार हो, प्रिन्सिपल अफिसर हो, सबैभन्दा अब हो
यस्तो सङ्केत गर्दैन यसले? तर त्यसमा विज्ञ ल्याउने भन्दा नि आफू निकटका कोही एकजना कार्यकर्ता लेभलका कानुनका अलिकति जानेका मान्छे उठाएर जुरुक्क लिएर आउने चलन त।
होइन, त्यसमा यस्तो हुन्छ, यसमा चाहिँ के छ भने लिगल ल्युमिनरिजहरू एकदमै त्यस्तो व्यक्तिहरूलाई जसको आउटस्ट्यान्डिङ एउटा क्षमता हुन्छ त्यस्तो व्यक्तिलाई महान्यायाधिवक्ता बनाइन्छ। यहाँ त के हो भने एकदमै कार्यकर्ता लेभलका मान्छेहरू त्यहाँ नियुक्त हुन्छन् जसको आफ्नो कुनै हैसियतै हुँदैन। यो पछिल्ला दिनहरूको जुन ट्रेन्ड छ, एकपछि अर्को हामीले के देखिरहेका छौँ भने त्यो एउटा कानुनी पेसामा, कानुनी जगतमा कुनै एउटा विशेषता नै हासिल नगरेका, पहिचानै नबनिसकेका व्यक्तिहरू सिर्फ एउटा कसैको नजिक भएको कारणले मात्रै महान्यायाधिवक्ता बनाइएका छन् र तिनीहरूको चाहिँ एउटा हैसियत चाहिँ गुम्दै गएको छ। त्यसले गर्दाखेरि के हो भने महान्यायाधिवक्ता कार्यालयको जुन डिग्निटी हो, त्यसको जुन विश्वसनीयता हो, त्यो चाहिँ अब समाप्त हुँदै गएको स्थिति छ। र जसले गर्दाखेरि जस्तो भन्नुहोस् न, अब महान्यायाधिवक्ताले गभर्मेन्टलाई एडभाइस गर्ने हो, एडभाइस चाहिँ संविधान र कानुनमा आधारित हुन्छ। कानुन र संविधानको चार किल्लालाई महान्यायाधिवक्ताले नाघ्न मिल्दैन, अडान लिनुपर्ने हुन्छ। भारतमा एकजना सोली सराबजी भन्ने उहाँ चाहिँ एटर्नी जनरल हुनुहुन्थ्यो। इन्दिरा गान्धीले उनलाई जथाभावी कुरामा प्रयोग गर्न खोज्दाखेरि उनले भने म चाहिँ यो सबै डर्टी कुरामा यो गभर्मेन्टलाई म डिफेन्ड गर्न सक्दिनँ, बेटर I will resign. उहाँले रिजाइन दिनुभयो। हो, त्यो हो नि, एउटा अफिसको एउटा डिग्निटी हुन्छ, मर्यादा हुन्छ, त्यसलाई चाहिँ एउटा राजनीतिक उसका लागि सर्भेन्ट हो र त्यो चाहिँ प्रयोग गर्न मिल्छ? कन्स्टिट्युसनल फङ्सनरी हो, त्यो चाहिँ कसैको पर्सनल फङ्सनरी हो र कुनै एउटा राजनीतिक दलको पर्सनल फङ्सनरी हो? त्यो
तर जसरी महान्याधिवक्ता दिनमणि पोखरेलले जुन खालको परिपत्र जारी गर्नुभएको छ, जस्तो खालको पत्र चाहिँ उहाँले गृहमन्त्रीलाई थमाउनु भएको छ, यस्तो थमाउन मिल्ने कानुनी व्यवस्था छ हाम्रोमा?
होइन, यो त on the face of record यो चाहिँ यो बदनियतपूर्ण छ, यो चाहिँ शक्तिको दुरुपयोगको एउटा नमुना हो। पहिलो कुरा त के छ भने अहिलेसम्म कसैले मेरो बारेमा के छ, मेरो उजुरी परेको छ कि छैन, मेरो मुद्दा परेको छ कि छैन भनेर चाहिँ त्यो पत्र कसैले लेख्दा नि लेख्दैन। यो त मिलुवाको आधारमा उनलाई चाहिँ निवेदन लेख्न नियोजित रूपमा मिलुवा आधारमा उनलाई चाहिँ गर्नलाई त्यो पनि चाहिँ तथ्यहरू झुटो छ।
नियोजित रूपमा उसलाई छुटकारा दिनको लागि वा उन्मुक्ति दिनको लागि।
जस्तो के भनियो भने तपाईँको बारेमा कहीँ कुनै उजुरी परेको छैन, जबकि पीडितहरू चाहिँ सडकमा आन्दोलन गरिरहेका छन् कारवाही गरी पाऊँ भनेर, उहाँमाथि किटानी जाहेरी छ, प्रहरीले अनुसन्धान पनि गरेको छ। अनुसन्धान जस्तो भन्नुहोस् न, बुटवलकै जुन सहकारी को बारेमा जुन प्रहरी प्रतिवेदन छ, जुन चाहिँ सरकारी वकिललाई बुझाइएको जुन प्रतिवेदन छ, त्यसमा चाहिँ के छ भने पटक पटक उनको चाहिँ नाम उल्लेख छ, उनले पैसा चाहिँ त्यहाँबाट अपचलन गरेको कुरा क्याटेगोरिकली त्यहाँ बोलिएको छ। अब चाहिँ के छ भने प्रहरीले त अनुसन्धान गर्ने हो, उसले आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ बुझायो, तर के छ भने महान्यायाधिवक्ताको जुन अफिस हो या जुन त्यहाँको सरकारी वकिलको अफिस हो, त्यो पनि अब आखिर त्यो अधिकार त प्रत्यार्जित भएको हो।
एउटा मात्र होइन, सुप्रिम र तपाईँको चाहिँ सूर्य दर्शन दुवै सहकारीबाट रकम लगेको देखियो।
दर्जनौँ, यो त के छ भने दर्जनौँको सङ्ख्यामा सहकारीहरू छन् जसमा उहाँहरूले चाहिँ रकम अपचलन गर्नुभएको छ, तर त्यसलाई चाहिँ एउटा उन्मुक्ति दिने काम भएको छ। वास्तवमा के छ भने यो कुरो मिल्दैन। जस्तो संविधानले मुद्दा चलाउने वा नचलाउने, अब उहाँले के हुनुहुन्छ, हामीले चाहिँ मुद्दा कसमाथि चलाउने वा नचलाउने अधिकार हामीलाई छ, तर सर्वोच्च अदालतले को एउटा ल्यान्डमार्क यसमा जजमेन्ट छ, एउटा नजिर छ, सुन्तली धामीको मुद्दा। त्यसमा अदालतले के भनेको छ भने कि मुद्दा चलाउने नचलाउने कुरो चाहिँ यो बदनियतपूर्ण तरिकाले यो गर्न मिल्दैन, यो चाहिँ स्वेच्छाचारी होइन, यो चाहिँ त्यसमा तर्कपूर्ण हुनु पर्यो, विवेकपूर्ण हुनु पर्यो, औचित्यपूर्ण हुनु पर्यो, त्यसको आधार र कारण खोल्नु पर्यो। कसैलाई उन्मुक्ति दिनलाई, कसैलाई बचाउनका लागि त्यो अधिकारको चाहिँ प्रयोग गर्न मिल्दैन, यो बदनियतपूर्ण छ, स्वेच्छाचारी प्रयोग हुन सक्दैन। जब पर्याप्त प्रमाण छ भने त्यसमा चाहिँ मुद्दा चल्नै पर्छ। जस्तो यसको सिद्धान्त के हुन्छ भने
तर एउटा कुरा नि यहाँनिर, जस्तो कहीँ कतै प्रहरीले पनि उजुरी परेको छैन भनिराखेको परिस्थिति छ होला, सडकमा आवाज उठोला, सदनमा आवाज उठोला, मिडियाले अनेक लेखे होलान्, तर काहीँ कतै उजुरी परेको छैन भनेर स्वयं प्रहरीले पनि भनिराखेको स्थितिमा उजुरी नपरेको कुरालाई महाधिवक्ताको कार्यालयले यसलाई चाहिँ उजुरी परो परेन किन भनिरहनु पर्यो, उसले चाहिँ छैन तिम्रो विषयमा भन्दिनँ, त्यति पनि पाउँदैन त त्यसो नि।
होइन उजुरी होइन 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 यो कुरा के हो भने उजुरी त परेको छ, उजुरी त अब बुटवलकै बारेमा परेको छ, पूरक उजुरी परेको छ। र हामीले के छापामा के समाचार आयो भने सिआइबीले जुन उनको चाहिँ छानबिन गर्दै थियो त्यसलाई चाहिँ त्यो प्रहरीलाई नै सरुवा गरियो र उसको हातबाट फाइल खोसियो, यो कुरा आएको छ नि। त्यसपछि उजुरीको जुन क्रेडिबल एउटा इन्भेस्टिगेसन हुनुपर्ने हो त्यो इन्भेस्टिगेसनलाई दबाइँदैछ। तर खास गरेर बुटवलको सहकारीमा त प्रहरी प्रतिवेदनमा उहाँको स्पष्ट नाम छ, उहाँले 2 करोड रुपियाँ चाहिँ बुझेको छ, त्यो कुरा देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। अहिले आजको मात्रै समाचार छ कि पोखराको सहकारीमा पनि उहाँले चाहिँ त्यो फर्मै भरेर चाहिँ ऋण लिएको देखिन्छ, जबकि सहकारीको सदस्य नै नभएको व्यक्तिले त्यो ऋण पनि पाउँदैन। फेरि सहकारी भनेको एउटा स्मल डिपोजिटरको लागि बनेको संस्था हो, यसले करोडौँ करोडौँ रुपियाँ कसैलाई ऋण पनि दिँदैन, कुनै कम्पनीमा लगानी पनि गर्दैन। त्यो नै सहकारीको कानुन, सहकारीको मूल्य र मान्यताको बरखिलाफको कुरा हो। भनेपछि अब चाहिँ यो प्रहरीले जुन भनेको कुरा पनि धेरै हदसम्म, जस्तो भनौँ न, प्रहरी चिफले पनि उहाँमाथि हामीले केही पनि प्रमाण भेटेनौँ, छानबिनै भएको छैन, अहिले नै घोषणा गरिएकै प्रमाण भेटिएन भन्दाखेरि होल राज्य संयन्त्र नै यो एउटा चाहिँ अनुसन्धानलाई ब्लक गर्ने प्रक्रियामा लागेको छ। न्यायको अधिकार जुन के हो भने पीडितको एउटा आधारभूत अधिकार हो, त्यो एउटा लोकतन्त्रमा त्यो फन्डामेन्टल राइट हो, एक्सेस टु जस्टिस, त्यसलाई यसरी ब्लक गर्न मिल्दैन। र आज के छ भने ठुला राजनीतिक दलहरू आज चाहिँ सत्ताको बार्गेनिङमा परेका छन्, ब्ल्याकमेलिङमा परेका छन्। किन ओलीजी चाहिँ आउट अफ वे गएर रवि लामिछानेलाई किन चाहिँ डिफेन्ड गर्नुहुन्छ?
हो, म यहीँनिर तपाईँसँग अलिकति जोड्न चाहिरहेको थिएँ।
प्रधानमन्त्रीले जब तपाईँ जुन व्यक्तिलाई प्रधानमन्त्रीले डिफेन्ड गर्छ, जुन मेन कोलिसन पार्टनरले जसलाई डिफेन्ड गर्छ, अनि त्यसलाई चाहिँ आखिर महान्यायाधिवक्ता त त्यसैको कालो छायाको शिकार भएको हो नि। उसले चाहिँ जुन आफ्नो प्रोफेसनल इन्डिपेन्डेन्स हो, प्रोफेसनल जुन इन्टिग्रिटी हो, त्यो राख्न सकेन। अरू देशमा भयो महान्यायाधिवक्ताले रिजाइन गरेर हिँड्थ्यो, भन्थ्यो यस्ता कुरामा चाहिँ म संलग्न हुन सक्दिनँ, यस्तो म गर्न सक्दिनँ। यो सोली सोराबजीले भने यो सबै डर्टी कुरामा इमर्जेन्सीको बेलामा भने म यो सारा डर्टी केसहरूमा म चाहिँ I can't defend you भन्ने उहाँले ग्रेसफुली उहाँले चाहिँ रिजाइन गरेर हिँड्नुभयो। एउटा अफिसको पनि एउटा मर्यादा हुन्छ, डिग्निटी हुन्छ, अफिसको पनि एउटा चाहिँ एउटा कन्स्टिट्युसनले दिएको पद हो, त्यो कसैको व्यक्तिगत प्रधानमन्त्रीको व्यक्तिगत नोकर होइन नि, एडभाइजर हो।
एडभाइजर भनेको चाहिँ के छ भने उसको प्रोफेसनल एडभाइस हुनुपर्छ र मुद्दा चलाउने वा नचलाउने अधिकार चाहिँ के हो भने त्यो एउटा मुद्दाको तथ्यहरू र प्रमाणहरूको आधारमा चाहिँ निर्धारित हुन्छ। त्यो कुनै एउटा पार्टीको चाहिँ एउटा कार्यकर्ताको जस्तो भएर कुनै एउटा पोलिटिकल पार्टीको फाइदा नोक्सान हेरेर मुद्दा नचलाउने भन्ने चाहिँ त्यो चाहिँ उन्मुक्ति दिन मिल्दैन।
अब यहाँनिर अघि तपाईँले जोडिहाल्नुभयो, खासमा यस्तोसम्मको चाहिँ बदमासी भइरहेको छ कि सारा दुनियाँ जनता सडकमा छन्, सहकारी पीडितहरू, यत्रो चाहिँ संसदमै आवाज उठिरहेको छ, तर जो पुराना भनिएका दलहरू हुन् जसले चाहिँ सत्ता चलाइरहेका छन्, यस्ता दलहरू नै यी विषयमा कुरै सुन्न चाहँदैनन्, नतमस्तक भइरहेका छन् तिनै व्यक्तिसँग। यसको अर्थ के यो पुरापुर सत्ताको खेल मात्र हो कि यिनको पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले सहकारीमा कनेक्सन भएर हो?
होइन, सहकारीमा पनि कनेक्सन छ। जस्तो यहाँ त जति पनि ठुला नेता छन् ती सबै ठुला नेताहरूको सहकारी छ, ती सबै ठुला नेताको मेडिकल कलेज छ, ती सबै ठुला नेताको ब्याङ्क छ, लगानी छ। त्यस कारण के छ भने एउटा स्वार्थको द्वन्द्व पनि छ। आखिर चाहिँ तपाईँ ओलीजी नै हेर्नुहोस्, उहाँको पार्टीको कतिजना कार्यकर्ता आज चाहिँ भागाभाग भइरहेको छ, कतिजनालाई चाहिँ वारेन्ट जारी भएको छ, होइन, मेयरको खिलाफमा भागिरहेको छन्।
स्वयं देवकुमार नेपाली उहाँकै पार्टीको मेयर आज भागिरहेका छन्।
अर्को कुरा के देख्यो भने इमिडिएट चाहिँ के देख्यो भने अब यो सबै 21वटा सिटको कमाल हो। 21 सिट मसँग छ र सत्ताको चाहिँ एउटा चाहिँ भिटो मसँग छ, मैले हात झिक्ने बित्तिकै यो सरकार चाहिँ गोल्लामा ढल्छ। त्यस कारण के छ भने प्रधानमन्त्री पनि ब्ल्याकमेलिङमा पर्नुभएको छ, ओलीजी पनि ब्ल्याकमेलिङमा पर्नुभएको छ। यदि उनलाई डिफेन्ड नगर्ने हो भने, बचाउ नगर्ने हो भने सरकार गिर्छ। त्यस कारण के छ भने यो सत्ता स्वार्थले यो जोडिएको छ। तर के हो भने न्यायको प्रश्नलाई एउटा राजनीतिक सौदेबाजीको प्रश्न बनाउन मिल्दैन, सत्ता स्वार्थको लागि सौदाबाजी गर्न मिल्दैन। न्यायको हक चाहिँ प्यारामाउन्ट हो, त्यो फन्डामेन्टल राइट्स हो नागरिकको। त्यसलाई चाहिँ के छ भने आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायलाई अपहरित गर्न पाइँदैन। त्यस कारण के हो भने आज लाखौँ लाख सहकारीहरू, त्यसमा पनि के छ भने स्मल डिपोजिटरहरू, एउटा सामान्य गृहिणीले दैनिक बचतबाट जम्मा गरेको रकम छ,
शौचालय सफा गरेर चटपटे बेचेर मकै पोलेर जम्मा गरेको पैसा छ।
भारी बोक्ने मान्छेले चटपटेवाला जम्मा गरेको पैसा छ। आज त्यस्ता लाखौँ व्यक्तिहरूको पैसालाई जुन अपचलन गरिएको छ त्यो त एउटा अक्षम्य अपराध हो र यो पनि मास लेभलमा चिटिङ भएको छ। धेरै ठुलो प्रोपोर्सनमा नेपालको इतिहासमा यति ठुलो सङ्ख्यामा र यति धेरै मान्छे पीडित भएको कुनै पनि अर्को अपराध छैन। त्यस कारण
तर फेरि यत्रो घटना हुँदा समेत आम जनता त नभनौँ, केही हदसम्म केही जनताहरू अहिले पनि रवि लामिछानेलाई उहाँलाई अनावश्यक रूपमा मुछिएको, फसाइएको भनिरहेका छन्। उनीहरूले बुझिरहेका छैनन्, बुझाउन सकिएको छैन कि होइन साँच्चै रवि लामिछाने निर्दोष भएर उनीहरू यसरी डिफेन्स गरिरहेछन्।
होइन, अब अहिले हामीले यो यति कुरा बोल्दैछौँ नि, तपाईँ हेर्नुहोला युट्युबमा तपाईँले राख्ने बित्तिकै त्यहाँ हजारवटा त रिप रिप मात्रै लेखिनेछ, गाली गलोज गरिनेछ। यो चाहिँ के छ भने रवि लामिछानेको अब पक्षमा कति छन् छैनन् त्यो त इलामले देखायो, त्यो त स्वाटै घटिसकेको रहेछ। तर एउटा के छ भने साँच्चीकै भन्यो भने यिनीहरू एउटा साइबर अपराधमा पनि सहभागी छन्। यिनीहरूले के गरेका छन् भने यो कतिपय रिप रिप के के लेखेर आउँछ नि, गुड लक र बिदाई, त्यो सबै एआई जेनेरेटेड हो। त्यो चाहिँ खटाइएका व्यक्तिहरू छन्, एआई क्रिएट गरिएको छ, प्रोग्रामिङ गरिएको छ र पचासौँजना मान्छेलाई चाहिँ तलब दिएर राखिएको छ कि गाली गलोज गर्नु, उनीहरूको काम नै भल्गर र यति असभ्य मान्छेहरू छन्, यति भल्गर शब्द वास्तवमा भन्यो भने यिनीहरूलाई त एउटा चाहिँ डाइरेक्ट चाहिँ साइबर क्राइम चाहिँ आकर्षित हुन्छ। ठिक छ, असहमति राख, प्रमाण राखेर आफ्नो आफ्नो डिफेन्ड गर, तर चाहिँ के छ भने जुन यो गाली गलौजको अश्लील शब्दमा गाली गर्छन् र यो चाहिँ यो चाहिँ खटाइ होइन होइन होइन, आम मान्छेले गरे कि गरेनन् त्यो मलाई थाहा छैन, मलाई लाग्दैन त्यो आम मान्छेले त्यसै भेडा बाख्रा जस्तो कसैको त्यसरी गीत गाउँदै हिँड्छन्, कसैले यति फुर्सद पनि छैन।
भनेको यो चाहिँ के तपाईँको भनाइमा आम मान्छेले बुझेर यो कमेन्ट गरेको भन्दा पनि यो चाहिँ तपाईँको
तर के छ भने यो चाहिँ एउटा नियोजित छ, एउटा केही व्यक्तिहरूलाई तलब दिएर खटाइएको छ, केही म्यासेज, केही चाहिँ एआई जेनेरेटर, आर्टिफिसियल इन्टेलिजेन्स अहिले हामी हेरिरहेको छौँ नि, उसले अटोमेटिक चाहिँ के छ भने त्यो पोस्ट गर्छ।
भनेको रवि लामिछाने साइबर स्यालहरू प्रयोग गरिरहेछन्,
हो, साइबर स्यालहरू, अब जे भन्नुहोस्, साइबर स्याल भन्नुहोस् या जे भन्नुहोस्,
अलि झर्रो भाषामा भन्दा त्यही होला नि त।
त्यही होला। अब त्यस्तो प्रयोग गरिएका छन् तलबी कमले। त्यस कारण के छ भने तपाईँले यो सबै अलिकति छानबिन गर्यो भने यो वास्तविक अनुहार आउँछ। किनभने नभए यो चाहिँ यति धेरै सङ्ख्यामा एकैचोटि तपाईँले पोस्ट हुन पाएको छैन, 5 मिनटभित्र चाहिँ हजारौँको चाहिँ रिप रिप आइसक्छ, हजारौँको गुड लक गुड लक भनेर आइसक्छ। के हो त्यो? त्यो त all it is a created. र यो चाहिँ
होइन, यसको अर्थ कतै रवि लामिछानेप्रति अलि बढी चाहिँ चाहिने भन्दा धेरै तपाईँहरू जस्ता व्यक्तिहरू बायस हुनुभयो कि, वा तपाईँका अलि पुराना दलका नेता कार्यकर्ताहरू बायस भए कि, त्यसो भएर रवि लामिछानेको पक्ष नयाँ व्यक्तिलाई उदाउनै दिएन, केही गर्छु भन्ने मान्छेलाई यहाँ गर्नै दिएन भन्ने खालको भाष्य निर्माण भइरहेको परिस्थिति त हो नि त फेरि पनि।
होइन, बायस त होइन, होइन म चाहिँ त वास्तवमा होइन, होइन अब यो होइन, अब यो कुरा पनि अब आउट अफ प्रोपोर्सन छ। किनभने म त सुरुमा उहाँलाई म चाहन्थेँ कि एउटा अल्टरनेटिभ पोलिटिकल फोर्स चाहिँ मुलुकमा इमर्ज होस्, डेमोक्रेटिक धारको इमर्ज होस् भन्ने मेरो चाहना थियो र मैले मेरो सफ्ट कर्नर थियो, मैले अब एउटा सहानुभूति थियो एक किसिमको, तर मैले त्यो खुलेर त्यसरी समर्थनमा त आएको थिएन, तर मैले विरोध पनि गरेको थिएन, एउटा सफ्ट कर्नर थियो, सिम्पेथी थियो। तर जब यो अपराध कर्मको कुराहरू आउन थाल्यो र उहाँको पार्टी सबै खालि भक्तजन मात्रै रहेछन्, त्यहाँ एकजना पनि हेर्नुहोस्, पोलिटिकल पार्टी भनेको एउटा पब्लिक इन्स्टिट्युसन हो, संविधान बमोजिम त्यो खडा भएको हुन्छ, पार्टीभित्र एउटा डेमोक्रेटिक रिलेसनसिप हुन्छ, त्यहाँ सेन्ट्रल कमिटी हुन्छ, त्यहाँ चाहिँ काउन्सिलहरू हुन्छन्, त्यहाँ चाहिँ अरू कार्यकर्ताहरूको समूह हुन्छ, त्यसको महाधिवेशन गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ एउटा डेमोक्रेटिक एउटा एक्सर्साइज हुन्छ। उहाँको पार्टीमा कुनै वान म्यान कम्पनी जस्तो छ, प्राइभेट लिमिटेड कम्पनी छ,
राष्ट्रिय स्वतन्त्र पार्टीमा त रवि लामिछाने तानाशाह बने कि निरङ्कुश बने कि भन्ने सम्मको चर्चा हुन थाल्यो नि।
होइन। त्यस कारण के छ भने पार्टी भनेको त एउटा पब्लिक, अब सारा भक्तजनहरूलाई राखेको छ, तिनीहरूको एउटै मात्र काम हो थपडी बजाउने, गुड लक रवि दाई भन्ने। अब यस्तो खालको चाहिँ पोलिटिकल पार्टी भन्ने चाहिँ हुँदैन। त्यस कारण के छ भने र यसमा पनि के हो भने अब यत्रो अपराध कर्मको कुराहरू जब बाहिर आइसकेको छ, पब्लिक डोमेनमा आइसकेको छ, प्रमाणसहित आएको छ, पैसा बुझेको कुराहरू प्रमाणसहित आएको छ, उजुरी परेको कुरा प्रमाणसहित आएको छ। अब अहिले आजै मात्रै न्युज आयो कि पोखराको सहकारीको त्यो छानबिन समिति बनाएको थियो, उसले पनि सप्रमाण त्यो कुरा प्रस्तुत गर्यो। अब अहिले पनि यो केही पनि होइन, त्यो हत्केलालाई सत्यलाई ढाकछोप गर्न मिल्दैन, महानिर्देशक कार्यालय पनि यसरी सत्यलाई ढाकछोप गर्न मिल्दैन र बदनियत देखाउन मिल्दैन, स्वेच्छाचारिता देखाउन मिल्दैन।
अब मेरो प्रश्न यहीँनिर, महान्याधिवक्ताको कार्यालयले एउटा पत्र थमायो गृहमन्त्री रवि लामिछानेलाई। यसरी पत्र थमाएका महान्याधिवक्तालाई कुनै प्रकारको कारवाही हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन?
होइन, कारवाही हुनसक्छ, अब त्यसमा को को संलग्न छन् त्यो अब महान्यायाधिवक्ता आफै पर्सनली इन्भल्भ भए कि त्यहाँको अर्को कर्मचारी संयन्त्रहरू मात्रै इन्भल्भ भए, तर जे होस्
उनको निर्देशन बिना यत्रो ठुलो काम कुनै कानुनको तपाईँको दफामा नटिकिकन यसरी पत्र दिने भनेको त हुन्छ र?
होइन, त्यो त होइन, त्यसको होइन, त्यो त होइन, त्यो त एक्ज्याक्टली त्यसको मोरल एन्ड लिगल रेस्पोन्सिबिलिटी त महान्यायाधिवक्ता भएको नाताले उहाँले बोक्नुपर्ने हुन्छ।
एउटा कानुनी संस्थाले कानुनको कुनै तपाईँको सामान्य दफा समेत नटेकिकन।
र वास्तवमा के छ भने उहाँको कार्यकालमा यो एउटा मात्रै होइन, त्यस्ता सिरिज अफ कुरामा चाहिँ एउटा चाहिँ स्वेच्छाचारी निर्णयहरू भएका छन्, बदनियतपूर्ण निर्णयहरू भएका छन्, मुद्दा नचलाउने पर्याप्त प्रमाण हुँदाहुँदै पनि एउटा बदनियतपूर्ण तरिकाले मुद्दा नचलाउने निर्णयहरू भएका छन्। मुद्दा चलाउने वा नचलाउने जुन निर्णय हो त्यसको प्रयोग चाहिँ एउटा गुड फेथमा गर्नुपर्छ, विवेकपूर्ण तरिकाले गर्नुपर्छ। न्याय नै पराजित हुने गरी, कानुन नै पराजित हुने गरी प्रमाणहरू पर्याप्त प्रमाणहरू हुँदा हुँदै पनि मुद्दा चलाउँदिन भन्ने त्यो लग्जरी, त्यो चाहिँ लिबर्टी राज्यलाई प्राप्त हुँदैन। अनिवार्य रूपमा त्यो चाहिँ अभियोजन हुनुपर्छ। यो कुरा मैले अघि भने यो ल्यान्डमार्क केस छ नेपालको।
अब यस्तो हरकत गर्ने महान्याधिवक्ता दिनमणि पोखरेल विरुद्ध कुनै प्रकारको उजुर बाजुर पर्न सक्छ कि सक्दैन?
यो कुरालाई त
पर्यो भने के हुन सक्छ? के हो त कानुनी प्रोसेस के हो?
होइन, अब यो कुरा चाहिँ कस्तो भने अब यो धेरै जसो होइन, अब यो त यो यत्रो कन्ट्रोभर्सी आइसकेपछि अब उहाँको लागि गम्भीर एउटा नैतिक सङ्कटको स्थिति छ।
किनभने मन लाग्दी गर्न त कसैलाई पनि छुट छैन।
उहाँ एउटा यङ मान्छे हुनुहुन्छ, उहाँको अगाडि अहिले लामो लिगल करियर पनि छ। त्यस कारण अब त्यो उहाँले विचार गर्ने कुरा हो, किनभने यत्रो चाहिँ कन्ट्रोभर्सी आइसकेपछि त्यो पद अहिलेसम्म धेरै विवादमा आउँदैन थियो। त्यो एउटा चाहिँ के छ भने त्यसको इन्टिग्रिटीको बारेमा धेरै प्रश्न उठ्दैन थियो, किनभने त्यहाँ एउटा प्रोफेसनल मान्छेहरू हुन्थे, डिग्निफाइड मान्छेहरू हुन्थे, जो चाहिँ के छ भने प्राइम मिनिस्टरलाई पनि नो भन्न सक्थे। प्राइम मिनिस्टरले होइन यो त कानुन अनुसार संविधान अनुसार मिल्दैन भनेर क्याटेगोरिकली भन्न सक्थे, स्ट्यान्ड लिन्थे र प्रधानमन्त्रीलाई आफ्नो कुरामा कन्भिन्स गरिछाड्थे। किनभने सल्लाहकार हो नि, सल्लाहकारको काम गलत सल्लाह दिने होइन नि, सल्लाहकारको काम गलत चाहिँ आदेश पालना गर्ने होइन नि त। उसले त विवेकको, संविधान र कानुनको जुन मर्म हो, भावना हो, लेटर एन्ड स्पिरिट हो, त्यसको पेरिफेरी, त्यसको चाहिँ चार किल्लाभित्र रहेर, फोर कर्नरभित्र रहेर न एडभाइस गर्ने हो। तर यहाँ चाहिँ के छ भने वास्तवमा भन्यो भने यो महान्यायाधिवक्ता कार्यालयको जुन डिग्निटी हो, त्यसको क्रेडिबिलिटी हो, त्यो चाहिँ लोवर भएको छ, त्यो समाप्त भएको छ। त्यो चाहिँ वास्तवमा धेरै ठुलो ड्यामेज हो।
किनभने अब कुन इन्स्टिट्युसन, कुनै पनि इन्स्टिट्युसन यो मुलुकमा बाँकी रहेन, एकपछि अर्को इन्स्टिट्युसनहरूलाई उहाँले समाप्त गर्दै हुनुहुन्छ, एकपछि अर्को लोकतान्त्रिक संस्थाहरूलाई भत्काउँदै हुनुहुन्छ, एकपछि अर्को। अब एउटा त कस्तो देखियो भने डिफिसिट अफ ट्रस्टको अवस्था देखियो, ठुलो चाहिँ एउटा अविश्वासको स्थिति देखियो, नागरिक र राज्यको बिचमा खाडल बढ्दै गयो, संवाद भएन।
भनेको यहाँ त हरेक कुरा सेटिङमा हुँदो रहेछ, चाहे त्यो राज्य चलाउनेहरू हुन्, चाहे कानुनको मामलामा होस्, मुद्दा मामिलाको विषयमा होस् वा अन्य कुनै विषयमा किन नहोस्, हरेक कुरा सेटिङमा, हरेक कुरा उहाँहरूको मिलीभगतमा, हरेक कुरा उहाँहरूको इच्छामा मात्रै चल्दो रहेछ यो देशमा, हरेक काम हुँदो रहेछ भन्ने एउटा सन्देश त गएन र यसले।
होइन, यो त एकदमै नेगेटिभ सन्देश गयो। र यसरी चाहिँ एउटा हामी एउटा लोकतान्त्रिक संविधानमा छौँ, त्यसका संविधानहरू छन्, कानुन छन्, लिखित संविधान छ। लोकतान्त्रिक समाज भनेको एउटा विधिको शासन अनुसार सञ्चालित हुन्छ, रुल अफ लले गभर्न गर्छ, कोही पनि व्यक्ति ठुलो हुँदैन, कानुन ठुलो हुन्छ, कानुन सबैभन्दा माथि हुन्छ। तर यहाँ त के हो भने कानुनलाई एउटा पैताला मुनि कुल्चिने काम भएको छ र त्यसमा स्टेटका एकदमै न्युट्रल भनिएका, प्रोफेसनल भनिएका इन्स्टिट्युसन्सहरूको जसरी प्रयोग भइरहेको छ, जसरी हुर्मत लिने काम भएको छ, जसरी उनीहरूको शक्तिको दुरुपयोग भएको छ, अब यो त sheer exercise of sheer misuse of power हो।
हुर्मत लिने काम भइरहेको छ।
यो त मिसयुज अफ पावरभन्दा बढी केही पनि होइन र शक्तिको यसरी दुरुपयोग भएको छ, यसरी प्रयोग हुन हुँदैन थियो। अलिकति त एउटा प्रोफेसनल माइन्ड, प्रोफेसनल चाहिँ एउटा विवेक चाहिँ प्रयोग गर्नुपर्छ र किनभने त्यो चाहिँ एउटा व्यक्तिको कुरो होइन, एउटा इन्स्टिट्युसनको कुरा हो। इन्स्टिट्युसनको एउटा लामो ट्रेडिसन छ, त्यसको लामो मर्यादा हो। एउटा मात्रै केसमा होइन, यो त एउटा एक्सट्रिम केस आएपछि यसमा अलिकति पब्लिक डिबेट भयो। योभन्दा अगाडि कतिपय यस्ता केसहरू छन् जसमा चाहिँ महान्यायाधिवक्ता कार्यालयले स्वेच्छाचारी ढङ्गले, बदनियतपूर्ण तरिकाले म्यालाफाइड इन्टेन्सन राखेर मुद्दा नचलाउने निर्णय गरेको छ।
भने अपराधीहरूको संरक्षण गर्ने काममा त
जस्तो भन्नुहोस् न, हो, जस्तो भन्नुहोस् न, यही बुटवलकै केसमा अब प्रहरीको जुन अनुसन्धान छ त्यहाँ दसौँ ठाउँमा उहाँको नाम छ, यसरी पैसा लिएको, यसरी पैसा लिएको सारा कुराहरू छ। त्योभन्दा सामान्य कर्मचारीहरूलाई त्यो सहकारीको लागि मुद्दा चलाइयो, तर उहाँलाई चाहिँ के छ भने प्रतिवादी बनाइएन। भनेपछि एउटा जब प्रमाणले केही कुरा देखाउँछ, जस्तो के हुन्छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा कुनै एउटा अपराध हुन्छ भने त्यसमा उजुरी पर्न सक्छ। उजुरी परेपछि त्यो उजुरीलाई म छानबिनै गर्दिनँ, म दर्तै गर्दिनँ भने राज्यले भन्न पाउँदैन। त्यो उजुरी अनिवार्य रूपमा दर्ता हुनुपर्छ। अनिवार्य रूपमा दर्ता भइसकेपछि त्यसको क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ। इन्भेस्टिगेसन भइसकेपछि यदि पर्याप्त प्रमाण छ भने त्यसमा अनिवार्य रूपमा अभियोजन हुनुपर्छ। अभियोजन भइसकेपछि अनि अदालतले हेर्छ, दुधको दुध पानीको पानी, पर्याप्त प्रमाण छ भने दण्डित गर्नुपर्ने हुन्छ। दण्डहीनता भन्ने कुरा चाहिँ स्वीकार्य योग्य हुन सक्दैन, कोही पनि कानुनभन्दा माथि छैन। यो लोकतन्त्रको एउटा सिम्पल परिभाषा छ, कोही पनि कानुनभन्दा माथि छैन।
तर हामीले 2 दिन अघि मात्रै कानुन दिवस मनाउँदै गर्दाखेरि न्यायालयका विषयमा थुप्रै चर्चाहरू उठे र अहिले पनि उठिरहेकै छन्। न्यायालय आफै कति स्वच्छ छ, न्यायालय आफै चाहिँ तपाईँको कति त्यहाँ चाहिँ स्वच्छ ढङ्गले निष्पक्ष ढङ्गले फैसला हुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। तर न्यायालयमाथि त धेरै पटक तपाईँहरूले नै प्रश्न उठाउनुभयो र अहिले पनि अवस्था त्यस्तै छ भनिन्छ। न्यायालय नै शुद्ध नभएपछि यस्ता संस्थाहरूले अझै बढी मनपरी गरेका हुन् कि?
होइन, अब यसमा यस्तो छ होइन, अब न्यायालय पनि मा चाहिँ प्रब्लम फ्री छैन, न्यायालय पनि समस्या मुक्त छैन, त्यहाँ पनि समस्याहरू छन्। तर एउटा कुरा चाहिँ म के भन्छु भने न्यायपालिका राज्यका अरू निकायहरूभन्दा लेस करप्ट छ। त्योभन्दा जति कार्यपालिका होइन, त्यो होइन, जे होस् होइन, त्यसको एउटा कारण के छ भने जस्तो के छ भने अहिले न्यायपालिकामा एउटा ठुलो रिस्ट्रक्चरिङ पनि भएको छ।
कुरा बाहिर नआएको तर भित्रभित्रै त कुहिएको अन्डा जस्तो गनाएको छ न्यायालय भन्छन् क्या भन्न चाहिँ।
चोलेनजीहरूको त्योभन्दा अगाडि के छ भने चिफ जस्टिसले मुद्दाको एलोकेसन गर्थे, मुद्दा तोक्थे, बेन्च तोक्थे। हाइकोर्टमा पनि त्यहाँको मुख्य न्यायाधीशले तोक्थ्यो, जिल्ला अदालतमा पनि त्यहाँको मुख्य नम्बर 1 न्यायाधीशले तोक्थे। अहिले चाहिँ के छ भने गोला प्रथा गरियो। त्यसले धेरै हदसम्म, म 100% त भन्दिनँ, किनभने गोला प्रथाको पनि पारदर्शितामा एउटा गम्भीर प्रश्न छ र त्यसलाई पनि मेनुपुलेसन नभएको होइन, जिरो त छैन, जिरो फुल प्रुफ त छैन, तर पनि के छ भने कमसेकम 70% जति त्यसले चाहिँ एउटा कन्ट्रोल चाहिँ गरेको छ। अर्को कुरा के छ भने जे भए पनि अदालतले कुनै पनि निर्णय गर्दाखेरि केही न केही त एउटा रिजनिङ दिनुपर्ने हुन्छ, आधार कारण दिनुपर्ने हुन्छ। त्यो फैसला लुकाएर राख्न मिल्दैन, त्यो फैसला चाहिँ पब्लिक डोमेनमा आउँछ, त्यो चाहिँ कुनै पनि नेपाली नागरिकले पढ्न सक्छ। सर्वोच्च अदालतको फैसला त त्यो पनि छाप्नुपर्ने हुन्छ होइन।
उच्च अदालतको फैसलादेखि लिएर सबै पब्लिक डोमेनमा ल्याउनु पर्ने हुन्छ, वेबसाइटमा राखिरहेको हुन्छ। भनेपछि अब त्यहाँ चाहिँ दिउँसोलाई रात बनाउन त्यति चाहिँ सजिलो हुँदैन, किनभने आधार कारण त खोल्नु पऱ्यो नि, त्यसलाई त कसैले पनि पढ्न सक्ने भयो नि त, त्यसमा त यो रिजनिङ ठिक छ कि छैन भनेर हुन सक्ने त भयो नि। त्यस कारण के छ भने अरू निकायलाई जस्तो अरू निकायहरू कार्यपालिकाको इन्ट्रान्सपरेन्ट छ, तपाईँले फाइल हेर्न पाउनुहुन्छ, के टिप्पणी उठ्यो, के निर्णय भयो, के आधार कारण दियो हेर्न पाइन्छ, केही पनि हेर्न पाइँदैन। र त्यहाँ एउटा निर्णय हुन्छ, कसलाई कतिको ठेका दियो, के आधारमा दियो, त्यसको डकुमेन्टहरू के थियो, त्यो कहीँ पनि बाहिर आउँदैन। त्यस कारण के छ भने अब अदालत प्रब्लम फ्री त छैन, ठुलो मिसयुज अफ पावर त्यहाँ पनि छ। त्यहाँ पनि के छ भने कार्यकर्ता टाइपका व्यक्तिहरू लेनदेनको आधारमा धेरै ठुलो सङ्ख्यामा न्यायाधीश बनाएका छन्।
राजनैतिक दलकै मान्छेहरू गएर चाहिँ त्यहाँ न्यायाधीश भइरहेको परिस्थिति त छ नि त।
असक्षम व्यक्तिहरू लेनदेनको आधारमा, नातागोताको आधारमा र पोलिटिकल एउटा कनेक्सनको आधारमा धेरै ठुलो सङ्ख्यामा न्यायाधीश बनाएका छन्। कानुन व्यवसायीबाट गएका जुन न्यायाधीशहरू छन् ती पनि कनेक्सनको आधारमा धेरै ठुलो सङ्ख्यामा न्यायाधीश बनाएको छन्। त्यस कारण अदालत प्रब्लम फ्री त छैन। तर पनि एउटा कुरा के देखिन्छ भने अब अदालतलाई पनि सुधार गर्दै जाने हो। अब पुरै यसलाई ड्यामेज गर्दाखेरि पनि किनभने हामीले एउटा भनाइ के छ भने हामीले धर्मको रक्षा गऱ्यो भने धर्मले हाम्रो रक्षा गर्छ, हामीले कानुनको रक्षा गऱ्यो भने कानुनले हाम्रो रक्षा गर्छ। हामीले न्यायपालिकालाई सबल बनायो, बलियो बनायो, इन्डिपेन्डेन्ट बनायो भने नागरिकका अधिकार र स्वतन्त्रताहरू चाहिँ सुरक्षित रहन्छन्। त्यसकारण अब अदालतको पनि सबलीकरण गर्दै जानु जरुरी छ, त्यसको रिस्ट्रक्चरिङ गर्नु जरुरी छ, त्यसलाई अझै लोकतान्त्रिक बनाउनु जरुरी छ, अझै ज्यादा चाहिँ त्यसको एकाउन्टेबिलिटी, त्यसको चाहिँ उत्तरदायित्वलाई सुनिश्चित गर्नु जरुरी छ, न्यायाधीशहरूको पर्फर्मेन्स एनालिसिस हुनु जरुरी छ, फैसलाहरूको बारेमा बार एसोसिएसनको यहाँ हेर्नुहोस् निष्क्रिय भएर बसेको छ। कमसेकम ती जुन फैसलाहरूमा जसमा कैफियत देखिन्छ ती सबै फैसलाहरूमा छलफल गराइनुपर्छ। एउटै न्यायाधीशको सेम फ्याक्ट प्याटर्न भएको मुद्दामा एक किसिमको रुलिङ छ, अर्कोमा अर्को किसिमको रुलिङ छ। यो भनेको या त त्यहाँ चाहिँ केही लेनदेन भएको छ, या चाहिँ न्यायाधीशको एउटा इन्टिग्रिटीको कुरा त उठिसक्यो, या क्षमताको अभावको कुरा उठिसक्यो। भनेपछि त्यो कुराहरूमा चाहिँ बार एसोसिएसनले पनि वाच डगको रूपमा काम गर्नुपर्ने हुन्छ। ती सबै फैसलाहरूको चाहिँ एनालिसिस हुनुपर्छ। पब्लिकमा एउटा क्रिटिकल मास पनि हुनु जरुरी छ। लिगल स्कलर्सहरूको जसले चाहिँ के छ भने कोर्टको जजमेन्टहरूलाई चाहिँ एनालिसिस गर्ने, त्यो चाहिँ यसमा न्याय परेको छ कि छैन, जुरिमेट्रिक स्टडीहरू गर्ने। अब त्यो नेपालमा केही पनि छैन। एउटै न्यायाधीशले सेम फ्याक्ट प्याटर्न भएको उही विषयवस्तु संलग्न भएको मुद्दामा एउटा खालको रुलिङ दिन्छ, फेरि एउटै खालको चाहिँ विषयवस्तु भएकोमा फेरि अर्को खालको रुलिङ दिन्छ, त्यो फरक किन भन्ने कुरा कसैले सोध्दैन। हो, यस्ता प्रश्नहरू चाहिँ के छ भने पब्लिक डोमेनमा आउनुपर्छ। न्यायपालिका पनि कुनै होली काउ होइन, कुनै चाहिँ यसलाई चाहिँ त्यसमा प्रश्नै उठाउन नपाउने होइन। त्यसमा चाहिँ अफकोर्स त्यसमा चाहिँ एउटा भद्दा अश्लील टिप्पणीहरू गर्न पाइँदैन, तर न्यायपालिकाको हेल्दी क्रिटिसिजम त गर्नैपर्छ, त्यसमा डिबेट हुनैपर्छ। किनभने यो पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। डेमोक्रेटिक इन्स्टिट्युसन कुनै पनि जुन एउटा ट्याक्स पेयरको पैसाले एउटा सञ्चालित छ, त्यसको पर्फर्मेन्सलाई लिएर पब्लिकमा प्रश्न उठ्नै पर्छ, उठाउनु पनि पर्छ। र यो यसलाई चाहिँ के छ भने यसमाथि प्रश्नै उठ्नु हुँदैन भन्ने जसरी यो न्यायपालिकाकोलाई एउटा रहस्यमय बनाउन खोजिएको छ, आम बुझाइ के छ भने होइन न्यायपालिकाको बारेमा त केही बोल्नै हुँदैन, त्यो कुरा होइन। र एउटा चाहिँ हेल्दी क्रिटिसिजम चाहिँ हुनैपर्छ र त्यसको निर्मम आलोचना पनि हुनुपर्छ, फैसलाहरूको निर्मम चिरफार चाहिँ हुनैपर्छ। कानुन व्यवसायहरूको जुन संस्थाहरू चाहिँ सजग हुनुपर्छ, तिनीहरूले चाहिँ त्यसको अध्ययन गर्नुपर्छ, लिगल स्कलरहरूले पनि त्यसको एनालिसिसहरू गर्नुपर्छ। अहिले नेपालमा त्यो कुरा केही पनि छैन। जजेसहरूको पनि स्वेच्छाचारिता छ, जजेसहरूलाई पनि त्यहाँ मनपरी तन्त्र छ र मुद्दामा अनावश्यक ढिलाइहरू भइरहेको छ। तपाईँ हेर्नुहोस् के हुन्छ भने जजको क्षमता नपुगेर मुद्दा फैसला गर्ने आँट हुँदैन, अनावश्यक आदेशहरू गरिरहन्छ, मुद्दा 3 बजे पनि नभ्याउने भनेर लिस्टमा राखिदिन्छन्। भनेपछि के छ भने यो जजेसहरूको असक्षमताको कारणले गर्दाखेरि पनि थुनुवाहरूको मुद्दा पनि स्थगितको सूचीमा आउँछ। किन पेशी दियो त, किन स्थगित? मान्छे एउटा चाहिँ कालीकोटबाट दौडेर यहाँ आउँछ, मुद्दा पेशी छ भनेर यहाँ आउँदाखेरि उसको चाहिँ मुद्दा स्थगितमा हुन्छ।
स्थगित भइसकेको हुन्छ।
त्यस्तो कुराहरूमा चाहिँ के छ भने जुडिसियल म्यानेजमेन्टको कुराहरूमा धेरै सुधार गर्नु जरुरी छ। किनभने अदालत पनि एउटा नागरिकको ट्रस्टमा चलेको इन्स्टिट्युसन हो, ट्रस्ट बढाउने काम गर्नु पर्यो। यहाँ चाहिँ के छ भने न्यायपालिकाको आफ्नै कामले गर्दाखेरि न्यायपालिकाप्रतिको जुन ट्रस्ट चाहिँ गुमिरहेको अवस्था छ, यो ट्रस्ट चाहिँ गुम्दै गयो भने न्यायपालिका चाहिँ के छ भने प्यारालाइज हुन्छ, डिफङ्क्ट हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकबिन, आजको बसाइमा हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गऱ्यौँ। खास गरी महान्याधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई जुन तरिकाको पत्र थमायो, यो पत्र कति वैधानिक र यस्तो गर्न मिल्थ्यो कि मिल्दैन थियो भन्ने पेरीफेरीमा रहेर आज हामीले विशेष कुराकानी गऱ्यौँ। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसहित म धीरज बस्नेत बिदा भएँ। नमस्कार।